अहिलेको व्यवस्थालाई कमजोर बनाउन लोकतान्त्रिक प्रणाली र संविधान नमान्नेहरूले संसदभित्रै पसेर व्यवस्थालाई भत्काउने र आगो बाल्ने प्रयास गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। लोकतान्त्रिक प्रणालीमा सरकार शासक नभई व्यवस्थापक र सेवक मात्र हुने भएकाले कोही अराजकता देखिएमा कानूनले आफ्नो बाटो लिनुपर्ने अवस्था आउने जिकिर। लोकतान्त्रिक प्रणाली आफैमा गलत नभएको तर यसलाई कार्यान्वयन गर्ने प्रक्रियाका सन्दर्भमा कतिपय गलत प्रवृत्ति रहेकाले प्रक्रियामा देखिएका कमी कमजोरी सुधार्नुपर्नेमा जोड। जेनेभामा भएको विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाई। सम्मेलनमा डिजिटल क्षेत्रमा भइरहेका प्रगति र संसदलाई प्रविधि मैत्री बनाउने विषयमा छलफल भएको भन्दै अबको युगमा संसद प्रविधि मैत्री, जनसंवादमुखी र डिजिटल भविष्य निर्माणको नेतृत्वकर्ता हुनुपर्नेमा जोड। सम्मेलनका क्रममा विश्व राजनीतिमा देखा परेको द्वन्द्व र असमानतालाई समाधान गर्नुपर्नेमा सबै सहभागीले जोड दिएको जानकारी। करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी। हालसम्म 79,186 भूमिहीन दलित, 1,68,100 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण सङ्कलन। विधेयकमा घर जग्गा व्यवसाय बाहेक अन्य प्रायोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा अन्य प्रायोजनका लागि बिक्री गर्न नपाउने व्यवस्था स्पष्ट रूपमा राखिएको भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको दावी। काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको टिप्पणी। काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजनाले ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको धारणा। काठमाडौँ उपत्यकालाई वातावरणीय र यातायातको हिसाबले व्यवस्थित बनाउन जरुरी रहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। जाइकाले सुरु गरेको जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाका लागि दिगो, सुरक्षित र समावेशी यातायात प्रोजेक्टले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा। वातावरणीय प्रभाव मूल्याङ्कनका कारण धेरै प्रक्रियाहरू झन्झटिलो भन्ने सुन्ने गरे पनि अब समस्या समाधान हुने र ऐन कानून संशोधनको प्रक्रियामा अघि बढिसकेको जानकारी। शान्ति सम्झौतामा आएदेखि अहिलेसम्म माओवादीलाई विभाजन गरी कमजोर बनाउन प्रतिक्रियावादीले अनेक षड्यन्त्र र जालझेल गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। माओवादीले आफूलाई एकताबद्ध गर्न नसके प्रतिक्रियावादीले प्राप्त उपलब्धिलाई समेत उल्टाउने खतरा रहेको टिप्पणी। क्रान्तिकारी वामपन्थी र देशभक्तलाई एकताबद्ध गरेर प्रतिक्रियावादीको षड्यन्त्रको प्रतिवाद र प्रतिरोध गर्ने कोसिस जारी रहेको भनाई। सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको धारणा। लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको स्पष्ट। कानून मन्त्रालयको बहुविवाहलाई वैधता दिने मसौदालाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए व्यक्ति विशेषको सोचको संज्ञा। मसौदामा समग्र सरकारको सहमति नरहेको र कुनै एकजना प्रशासकको सोच समग्र राज्यको सोच हुन नसक्ने उल्लेख। सिङ्गो राज्य नै बहुविवाह पक्षमा जस्तो गरी बहस हुनु दुखद पक्ष भएको भनाई। पछिल्ला गतिविधिहरूमा भएका गल्ती सच्याउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई महामन्त्री धवल शमशेर राणाको आग्रह। विधान मिचेर स्वेच्छाचारी ढंगले अध्यक्ष अघि बढेको महामन्त्री राणाले आइतबार अध्यक्ष लिङ्गदेनलाई पठाएको पत्रमा उल्लेख। जिल्ला अधिवेशनको समय सीमा तोकिएको अवस्थामा स्थानीय तहको कुनै पनि पदमा मनोनयन नगर्न केन्द्रीय निर्वाचन समितिको निर्देशन विपरीत अध्यक्ष लिङ्गदेनले आफू खुसी पर्यवेक्षक तोकेको आरोप। सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर राहत प्याकेज नल्याएकोमा आजपा अध्यक्ष प्रभु शाहको सन्तुष्टि। राहत प्याकेज बिना सुक्खा क्षेत्र घोषणाले पीडितलाई झन पीडित बनाएको आरोप। पीडितलाई तत्काल राहत प्याकेज सहित दीर्घकालीन रूपमा पानीको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण।
बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण रहेको भन्दै तत्काल रोक्न नेपाल महिला संघको माग। बहुविवाहलाई छुट दिने प्रस्तावित कानून गैर जिम्मेवार रहेकाले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै संसदीय मामिला मन्त्रालयमा बुझाए ज्ञापन पत्र। बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून गैर जिम्मेवारपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको संघको ठहर। पछिल्लो समय पर्यटकहरूको आवागमनमा उल्लेख्य वृद्धि भएसँगै आगामी 2030 सम्ममा नेपाल घुम्न आउने पर्यटकको संख्या 16 लाखको हाराहारीमा पुग्ने सरकारी प्रक्षेपण। हवाई पूर्वाधारदेखि नेपाल एयरलाइन्ससम्मले गन्तव्य बढाउन सके पर्यटकको संख्यामा भारी रूपमा वृद्धि हुने विश्वास। पर्यटक आवागमनको क्रमलाई हेर्दा सन् 2025 को जुलाईमा मात्रै 70,000 भन्दा बढी पर्यटक आवागमन भएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क। व्यक्तिगत घटना विवरण नमिलेर झन्झट बेहोरिरहेका नेपाली नागरिकले अब भने राहत पाउने। राज्यले केही नेपाल ऐनलाई संशोधन गर्दै अब व्यक्तिगत घटना विवरण सच्याउन मिल्ने। अप्ठ्यारोलाई फुकाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले ऐन संशोधनको प्रक्रिया अघि बढाउँदै गृह मन्त्रालयले ढाँचासहितको नियमावली तयार पारेपछि सोही अनुसार स्थानीय तहमा निवेदन दिन सकिने। उक्त व्यवस्था पनि 2076 सालभन्दा पछि जन्मिएका बालबालिकाहरूको हकमा मात्रै लागू हुने। शहीद परिवार पनि वर्गीय भएको दोलखा नेकपा माओवादी केन्द्रका नेता शङ्कर लामाको भनाई। टाटाबाट नेताको परिवारलाई मात्रै सम्झिएको तर सर्वसाधारण सहितको वास्ता नगरेको गुनासो। पार्टीभित्र गुट उपगुट बढ्दै गएको प्रति शहीद परिवार पिरोलिएको जिकिर। परिवर्तनका लागि लडेको शक्ति माओवादी हत्याराको संज्ञा दिएको भन्दै आपत्ति व्यक्त। सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुरमा प्रहरीले हवाई फायर गरी लागु औषध हिरोइन सहित दुईजनालाई पक्राउ। पक्राउ परेमा जिल्लाको छिन्नमस्ता गाउँपालिका 1 बडी वीरपुरका विशाल राई र डाक्नेश्वरी 7 का मनोज राई रहेको प्रहरीद्वारा जानकारी। पक्राउ परेकाहरूको साथबाट 100 ग्रामभन्दा बढी लागु औषध खैरो हिरोइन बरामद। प्यालेस्टाइनलाई स्वतन्त्र र सार्वभौम राज्यको मान्यता नदिएसम्म हतियार नबिसाउने हमासको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकोफले हमासले हतियार छोड्न तयार भएको टिप्पणी गरेपछि प्यालेस्टाइनलाई स्वतन्त्र र सार्वभौम राज्यको मान्यता नदिएसम्म युद्ध जारी रहने हमासको प्रतिक्रिया। गाजामा मानव निर्मित भोकमरी फैलिएको भन्दै संयुक्त राष्ट्रसङ्घको चिन्ता। जारी इजरायली आक्रमणका कारण गाजामा खाद्यान्न आपूर्ति नहुँदै भोकमरीबाट दैनिक दर्जनौं बालबालिकाले ज्यान गुमाउँदै। र भारतलाई पराजित गर्दै नेपालका रविन्द्र ढाँटले जिते म्याट्रिक फाइट नाइट 17को उपाधि। भारतमा भएको प्रतियोगितामा भारतका च्याम्पियन चुन्ड्रेङ कोरेनलाई पराजित गर्दै नेपालका ढाँट बने च्याम्पियन। भारतीय च्याम्पियन रहेका कोरेनको लगातारको 5 पटकको विजेता जर्नीमा रविन्द्रले लगाए पूर्णविराम।